नेपालमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव रहेकाले विगत केही दिनदेखि उपत्यकासहित देशभरको मौसम फेरबदल भइरहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका पहाडी तथा हिमाली भूभागको मौसम बदलिरहेको छ भने अन्य क्षेत्रहरूमा पनि आंशिक बदलीको अवस्था छ। फागुनको मध्यदेखि जेठको मध्यसम्म प्री मनसुनको समय हुने भएकोले स्थानीय वायु र पश्चिमी वायुको प्रभावले कहिलेकाहीँ पूर्वबाट जलवाष्पयुक्त हावाका कारण चट्याङसँगै मेघगर्जनका साथ वर्षाको सम्भावना बढिरहन्छ। महाशाखाका वरिष्ठ मौसमविद मिनकुमार अर्यालका अनुसार अहिले बागमती, गण्डकी, कोशी प्रदेशका पहाडी तथा हिमाली क्षेत्रका तल्लो भूभागमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भइरहेका छन्।
अहिले बागमती, गण्डकी बागमती र कोशी प्रदेशको तल्लो भूभागमा अलिकति प्रभाव परेको छ। पूर्वी हावाको अलिअलि प्रभाव पनि छ। माथिल्लो भूभागमा चाहिँ पश्चिम वायुको पनि अलिकति प्रभाव छ। त्यसको हिसाबले गर्दाखेरि नै अहिले अलिकति बदली भइरहेको छ। स्ट्रङ सिस्टमहरू चाहिँ अलिक स्ट्रङ छैन, प्रणाली चाहिँ स्ट्रङ छैन। तैपनि अब अलिकति अलि वेदर बिग्रिएको जस्तो, अलिकति पानी पनि धेरै नपर्ने तर दिनभरि नै बिग्रिएको जस्तो चाहिँ देखिन्छ। अलिकति स्टेबल खालको, अलि स्थिर खालको सिस्टम देखिएको छ।
चट्याङसँगै हुने वर्षापछि मौसम सफा हुनुपर्ने भए पनि अहिले न्यून चापिय क्षेत्रहरू विकास भएका कारण लुम्बिनी प्रदेशको पूर्वी भूभागदेखि पूर्वतिर थोरै स्थिर प्रकारको प्रणाली विकास भएको छ। सोमबार दिउँसो र राति पनि देशका विभिन्न भागमा वर्षा र हिमपातको सम्भावना छ। विशेष गरी कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा मध्यम वर्षा हुने संकेत देखिएको छ। यस्तै मधेस प्रदेशसहित कोशीको तराई क्षेत्र तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका पहाडी भूभागमा पनि मेघ गर्जन र चट्याङसहित वर्षा र हिमपात हुन सक्ने महाशाखाले जनाएको छ। तराईका क्षेत्रमा भने आंशिक बदली रहने र पहाडी भेगमा बादल लाग्ने क्रम जारी रहनेछ। मौसम मंगलबार पनि यस्तै रहनेछ। मंगलबार पहाडी तथा हिमाली भेगहरूमा वर्षा हुने सम्भावना रहेको छ। बुधबारबाट क्रमिक रूपमा सुधार हुने र तापक्रम बढ्ने पूर्वानुमान गरिएको छ।
अब यो भोलि अलिकति बढी, आजभन्दा अझै भोलि अलि सिस्टम स्ट्रङ देखिन्छ बागमती, गण्डकी र कोशीमा। त्यहाँभन्दा पश्चिमतिर चाहिँ खासै देखिँदैन। यद्यपि पहाडी र हिमाली भूभागमा चाहिँ लोकल सिस्टमहरू पनि डेभलप हुने र वायुमण्डलको उच्च भूभागमा अब त्यो निम्न चापिय क्षेत्र पनि थोरै थोरै विकास हुने भएको कारणले गर्दाखेरि आइसोलेटेड खालको, खण्डित खालको सिस्टमहरूले हल्का वर्षा चाहिँ गराउँछ। तर देशैभरि भोलिलाई चाहिँ देशैभरि मध्यम खालको वर्षा केही स्थानहरूमा पहाडमा चाहिँ हुने देखिन्छ। तराईको हकमा चाहिँ एक दुई स्थानमा हुने देखिन्छ र पर्सिबाट चाहिँ अलिकति कम हुन्छ।
प्री मनसुनको समय सुरु भएपछि पहाडी र हिमाली क्षेत्रहरूमा न्यूनचापीय क्षेत्रको विकास भएकाले मंगलबार पनि उक्त क्षेत्रहरूमा पानी पर्ने महाशाखाको अनुमान छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा बुना घिमिरे, काठमाडौँ।